पूँजीवादको बारेमा एउटा गजबको कुरा छ, तर अलिकति अचम्मको पनि। यो एउटा यस्तो शक्ति हो जसले पुरानोलाई भत्काएर नयाँ बनाउँछ, मतलब भविष्य बनाउनको लागि विगतलाई ध्वस्त पार्छ। यसलाई भनिन्छ क्रिएटिभ डिस्ट्रक्सन वा सृजनात्मक विनाश। आउनुहोस्, आज यसैको बारेमा कुरा गरौँ।
अनि यसले एउटा ठूलो प्रश्न जन्माउँछ, के यो साँच्चै प्रगति हो कि यो केवल राम्रो शब्दहरूमा बेरिएको एक किसिमको क्रूरता मात्र हो? ल, यो सुन्दा कस्तो लाग्ला? हरेक एक मिनेटमा विश्वभरि लगभग 100वटा व्यवसाय बन्द हुन्छन् र त्यही एक मिनेटमा 100वटा नयाँ व्यवसाय सुरु पनि हुन्छन्। यो एउटा तथ्याङ्क मात्र होइन, यो त्यही सृजनात्मक विनाशको वास्तविक अनुहार हो।
त्यसो भए यो विचार कहाँबाट आयो त? यो कुनै नयाँ कुरा होइन है। अर्थशास्त्रीहरूले त शताब्दीौंदेखि यो उथलपुथललाई बुझ्ने कोसिस गरिरहेका छन् र यसको कथा पनि निकै रमाइलो छ।
यो यात्रालाई हेरौँ न। 1776मा एडम स्मिथले बजारलाई एउटा अदृश्य हातले चलाउँछ भन्नुभयो, जहाँ सबै कुरा बिस्तारै सुध्रिन्छ भन्ने थियो। तर 1811मा आइपुग्दा नयाँ मसिनले आफ्नो रोजीरोटी खोस्ने डरले मजदुरहरू, जसलाई लुडाइट्स भनिन्थ्यो, मसिनै तोडफोड गर्न थाले। त्यसपछि 1848मा कार्ल मार्क्सले भने, पूँजीवाद त स्थिर बस्नै सक्दैन, यसले त निरन्तर क्रान्ति ल्याइरहन्छ। र अन्तमा 1942मा आएर जोसेफ शुम्पेटरले यसलाई त्यो चर्चित नाम दिए, सृजनात्मक विनाश। रमाइलो कुरा के छ भने शुम्पेटरले नाम दिनुभन्दा लगभग 100 वर्ष अगाडि नै कार्ल मार्क्सले यो कुरा देखिसकेका थिए। उनले भनेका थिए कि पूँजीवादको चरित्र नै यस्तै हो, यसले उत्पादनका साधनहरूमा निरन्तर क्रान्ति नल्याई बस्नै सक्दैन।
अनि यहाँ आउँछन् जोसेफ शुम्पेटर। उनैले यो प्रक्रियालाई सृजनात्मक विनाशको निरन्तर आँधी भनेर नाम दिए। उनको तर्क के थियो भने पूँजीवादको मुख्य खेल मूल्य घटाउने प्रतिस्पर्धा मात्र होइन, खास प्रतिस्पर्धा त नयाँ आविष्कार गरेर पुरानोलाई बजारबाटै विस्थापित गरिदिने हो।
ल, इतिहासको कुरा त भयो, तर यो इन्जिनले काम चाहिँ कसरी गर्छ त? यसलाई अझै सजिलोसँग बुझ्न केही उदाहरणहरू हेरौँ है त।
यो हो शुम्पेटरले दिएको परिभाषा। यो एउटा यस्तो औद्योगिक प्रक्रिया हो जसले आर्थिक संरचनालाई भित्रैदेखि हल्लाइदिन्छ। यसले लगातार पुरानोलाई भत्काउँछ र लगातार नयाँ बनाइरहन्छ।
यसलाई यसरी पनि सोच्न सकिन्छ, जस्तै जंगलमा लागेको आगो हो। आगोले धेरै कुरा नष्ट गर्छ, यो डरलाग्दो देखिन्छ। तर यही आगोले सुकेका हाँगाबिँगा र मरेका रुखहरूलाई सफा गरेर नयाँ बिरुवाहरू उम्रनका लागि ठाउँ बनाइदिन्छ। सृजनात्मक विनाश पनि त्यस्तै हो।
शुम्पेटरको मुख्य तर्क यहीँनिर आउँछ। दक्षता दुई किसिमको हुन्छ। एउटा भयो स्थिर दक्षता, मतलब अहिले हामीले बनाइरहेका सामानहरूलाई कमभन्दा कम खर्चमा कसरी बनाउने, जस्तै पिन बनाउने कारखानालाई अझै कुशल बनाउने। अर्को भयो गतिशील दक्षता, मतलब भोलिका लागि चाहिने नयाँ सामान नै आविष्कार गर्ने, जस्तै पिन कारखानालाई नै विस्थापित गर्ने कुनै नयाँ चिज बनाउने। पूँजीवाद दोस्रो कुरामा माहिर छ।
यो त हामी सबैले आफ्नो मोबाइल फोनमा अनुभव गरेकै कुरा हो। जब नयाँ ओएस अपडेट आउँछ, हामी उत्साहित हुन्छौँ, नयाँ फिचरहरू आउँछन्, तर त्यसपछि के हुन्छ? केही पुराना एपहरू चल्न छोड्छन्, कामै नलाग्ने हुन्छन्। अनि हामीले के गर्नुपर्छ? हामीले त्यो नयाँ सिस्टमसँग अभ्यस्त हुनुपर्छ, नयाँ तरिका सिक्नुपर्छ। आर्थिक उथलपुथल पनि ठ्याक्कै यस्तै हो।
खैर, यो प्रक्रिया त सधैँ थियो, तर अचेल यो किन यति तीव्र गतिमा भइरहेको छ? यसको पछाडि के कारणहरू छन् त?
मुख्यतः तीनवटा कुराले यसलाई एकदमै तीव्र बनाएको छ: विश्वव्यापीकरण, डिजिटलीकरण र वित्तीयकरण। 1990को दशकदेखि यी तीन लहरहरूले एक आपसमा मिलेर सृजना र विनाशको चक्रलाई यस्तो गति दिएका छन् जुन पहिले कहिल्यै थिएन।
अनि यसको परिणाम के भयो त? बजारमा विजेताले सबै लैजाने अवस्था आयो। केही सहरहरू सुपरस्टार बने, जहाँ अवसरै अवसर छ, तर अरू ठाउँहरू पछाडि परे। यसले जित्ने र हार्नेहरूको एउटा नयाँ भूगोलै बनाइदिएको छ। कोही एकदमै अगाडि बढे, कोही चाहिँ पछाडि नै छुटिरहे।
ल, अब यी ठूला ठूला सिद्धान्तका कुरा छोडेर हाम्रो वास्तविक जीवनमा हेरौँ। यो उथलपुथलले हामीलाई कसरी छोइरहेको छ? अहिलेको रोजगार बजारलाई हेर्दा एउटा अनौठो ट्रेन्ड देखिन्छ। एकदमै उच्च सिप चाहिने जागिरहरू बढिरहेका छन्, त्यस्तै कम सिप चाहिने जागिरहरू पनि बढिरहेका छन्। तर बीचको तहका अर्थात् मध्यम दक्षताका जागिरहरू चाहिँ घटिरहेका छन्।
किनभने प्रविधिले यस्तै कामहरूलाई सबैभन्दा बढी विस्थापित गरिरहेको छ। यसले गर्दा धेरै मानिसहरूमा आफ्नो सिप अब काम नलाग्ने हो कि भन्ने चिन्ता बढेको छ।
र यो कुनै काल्पनिक कुरा होइन। यो अहिले हाम्रो आँखा अगाडि नै भइरहेको छ। सोच्नुहोस् त, आर्टिफिसियल इन्टेलिजेन्सले बौद्धिक कामहरूलाई कसरी चुनौती दिइरहेको छ। हरित ऊर्जाले जीवाश्म इन्धन उद्योगलाई कसरी विस्थापित गर्दैछ। ई-कमर्सले गर्दा परम्परागत पसलहरूको हालत के भएको छ? अनि स्ट्रिमिङ प्लेटफर्मले टिभी र सिनेमा हललाई कहाँ पुर्यायो? यी सबै त्यही सृजनात्मक विनाशका ज्वलन्त उदाहरणहरू हुन्।
त्यसो भए अब सबैभन्दा ठूलो प्रश्न, के हामी यो शक्तिशाली इन्जिनलाई सही दिशा दिन सक्छौं? यसलाई रोक्ने त कुरै भएन, त्यो सम्भव पनि छैन। तर यसले निम्त्याउने परिणामहरूलाई व्यवस्थापन गर्न चाहिँ केही गर्न सकिन्छ कि?
यो भनेको कस्तो हो भने हामीले नवीनताको आगोलाई निभ्न दिनु हुँदैन, तर त्यो आगोको रापले सकेसम्म कम मानिसहरूलाई पोलोस् भनेर सुनिश्चित गर्नुपर्छ। चुनौती यही हो।
यसका लागि केही उपायहरू सोच्न सकिन्छ, जस्तै ज्याला बीमा, जसले जागिर गुमाएर कम तलबको काममा जानुपर्दा केही आर्थिक सहयोग गर्छ। पोर्टेबल बेनिफिट्स, मतलब स्वास्थ्य बीमा जस्ता सुविधाहरू जागिरसँग होइन, व्यक्तिसँगै रहने। मानिसहरूलाई छिट्टै नयाँ सिप सिकाउने कार्यक्रमहरू अथवा एकाधिकार रोक्न कडा नियमहरू। मूलत यो भनेको मानिसहरूलाई यो परिवर्तनसँग जुझ्न मद्दत गर्ने र नयाँ सृजनामा थप लगानी गर्ने कुरा हो।
र अन्त्यमा एउटा प्रश्न सबैका लागि। यदि यो शक्तिशाली प्रक्रियालाई अझ राम्रो बनाउन एउटा मात्र नियम बनाउने अधिकार दियो भने त्यो नियम के हुन्थ्यो होला? सोच्नुहोस् त।